जुन बेला गेबिङ लगाएछ त्यो बेला तपाईँले वडा कार्यालय कहाँ माथि तेह्रथुममा थियो कि पाँचथरमा थियो? होइन, मलाई त्यो जवाब दिनु। तपाईँ बिस्तारै बोल्नुहोस् न पहिले, बिस्तारै।
मेरो भान्जा आएको छ, एउटा बहिनी आएको छ।
र त बिस्तारै बोल्नुहोस् न,
मैले त तपाईँलाई दाजु खोला बिचमा जाली लगाए के गर्नु हुने? खोला कतिमा
त्योबाट चाहिँ के गर्नु पर्थ्यो त्यसलाई मिलाउँथेँ होला नि त। अब मलाई थाहै नभइकन एकैचोटि जेसिबी लिएर जानुभएको छ उहाँहरू। अनि आज चाहिँ खोलो आयो मजाले बढो भन्नुहुन्छ, बढो भन्दै जानुहोस् मेयर साहब कहाँ भने मैले नभए मैले त के भने बजेट खोज्दैछु, मैले त्यहाँ चाहिँ उतापट्टिबाट पनि उहाँहरूलाई संरक्षण गरेर लिएर जानुपर्छ भनेर चाहिँ लाउनलाई चाहिँ तयारी गरेँ।
वडा अब यो सबै कुरा भनिराख्नुमा आवश्यक छ जस्तो लागेन कि भन्नु भित्र होइन, सबैले भनिराख्नु भएको छ, सबैले होइन गरिराखेकै छ, हामी सबै के अरे पोख्त छौँ। अब यहाँनिर कुरा चाहिँ के आयो भन्दाखेरि आजको नगरसभामा बिना बजेटको कसरी जाने भन्ने कुरा आयो। अब मैले पनि त्यही प्रश्न सोधिराखेको होइन, तर बजेटको सीमा अहिलेसम्म निर्धारण किन भएन, कसो कारणले हो, प्रश्न त छ होइन। त्यसका लागि नगर प्रमुख एक्लो जिम्मेवार होइन। मैले बैठक बोलाएको, तर बैठक आउनु भएन होइन। बैठक नआइसकेपछि एक्लैले मैले गर्ने कुरो भयो कि मैले एक्लैले गरेर चाहिँ सबै कुरो पारित गर्ने हो भनेदेखि त अब गरिहाल्थेँ म। मेरो मनको गीत मात्रै बनाएर त बन्दैन। अब यहाँ सबैको कुराहरू किन सुन्यौँ त भन्दाखेरि होइन, तपाईँहरूको कुराहरू समावेश गर्नुपर्छ भनेर सुने हो। नीति तथा कार्यक्रम पनि त्यही हो। नीति तथा कार्यक्रम लगेर आज हामी नगरसभा उद्घाटन गर्छौँ। आजै सबै थोक गर्नुपर्छ भन्ने छैन क्या, तर आज उद्घाटन गर्नुपर्छ भन्ने कानुनी बाध्यता छ। त्यस पछाडि आज उद्घाटन हुन्छ, समापनको दिन त्योभन्दा अगाडि हामी घनीभूत छलफल गरेर जान्छौँ। अब यहाँनिर तपाईँको छैन हाम्रो उपप्रमुखज्यूले के भन्नुभयो, मैले दिइसकेको मेयरले नगरेको भन्ने खालको कुरा होइन। त्योभन्दा अगाडि बैठकहरू बोलाउँदाखेरि यहाँ आउनुभयो, आउनु भएन। त्यता नजाउँ फेरि तितो तितो हुन्छ, तितो हुन्छ, एकछिन न तितो हुन्छ क्या, छोडिदिउँ, तितो हुन्छ। अब हामी यस्तो जिम्मेवारीमा छौँ कि सबैले यो सामूहिक जिम्मेवारी तपाईँ हामी सबैको हो। मेयरले बैठक बोलाएन होइन, चासै लिएन भनेदेखि मलाई भन्न पाउँछ, तर अब बजेट हामीले बनाइरहँदाखेरि अहिले कहिले बनाइहालौँ भन्ने किसिमले पनि जान मिलेन होइन। विगतमा हामीले कस्ता बजेट बनायौँ, राजस्व कति सङ्कलन भयो, माथिबाट राजस्व बाँडफाँडमा कति आयो, समानीकरण अनुदान कति आयो, घट्दो छ कि बढ्दो छ, ट्रेन्ड के छ, हाम्रो आवश्यकताहरू अहिले तपाईँहरूले दिनुभयो यो 2-4 खर्ब पैसा लाग्ने खालको आयो है, सबै गर्नुपर्छ भनेर देखेको हो, तपाईँहरूले देख्नु त तर त्यसलाई सम्बोधन गर्ने कुराहरू के भन्दाखेरि तिनवटा प्रायोरिटीमा जानुपर्छ। जोखिम जहाँ छ त्यसलाई पहिलो प्राथमिकता मान्नुपर्छ, समस्या दोस्रो प्राथमिकता, विकास तेस्रो मात्रै होइन। जस्तै भन्दै हुनुहुन्छ तिन ढङ्गे गरेन भने ऊ के जति भत्किन्छ भने पनि त्यो जोखिम हो है, त्यो जोखिम हो। जुन काम गरेन भने क्षति बेहोर्नुपर्छ, त्यो जोखिम हो, त्यो प्रायोरिटी वानमा पर्छ। त्यसपछि समस्या होइन, समस्यालाई समाधान गर्नुपर्छ। अब हामी ठुल्ठुलो विकासको कुराहरू गर्छौँ, विकास त तेस्रो प्रायोरिटी हो। अब यो प्रायोरिटाइज पनि हामी गर्न जान्दैनौँ। मेरो पनि यति आयो, मेरो वडामा यति पैसा आएन भन्ने किसिमको अब तपाईँहरूको छ नि गुनासो छ, हुनु स्वाभाविक पनि हो। तर किन भएन त भन्दाखेरि हामीले यहीँबाट बजेटहरू बनाउँछौँ, त्यो बजेट अनुसारको चाहिँ नि होइन तपाईँको चाहिँ नि कर सिस्टम हाम्रो हुन्छ। त्यो कर लागू गर्ने बेलामा फेरि हामी आफै गएर अब्जेक्सन गर्छौँ। हामीले निर्णय गरिसकेपछि त्यो निर्णय चाहिँ हामी सबैको सामूहिक हो भनेर त्यसलाई डिफेन्ड गर्नु पनि सक्नुपर्छ क्या। हाम्रो त कर प्रणाली त एकदम विक छ नि त, सस्तो लोकप्रियताको लागि सबै कुरा छुट गरिदिने, नगरौँ, माफी मिनादिउँ भन्ने खालको हामी छौँ है। भावनाले मात्रै सरकार चल्छ त? चल्दैन है। कर प्रणालीमा त हामी त निर्मम हुनु पर्यो। एउटा कुरा छ क्या, मोर ट्याक्स मोर डेभलपमेन्ट भन्छ, लेस ट्याक्स लेस डेभलपमेन्ट। अब हामी धेरै कर उठाएर धेरै विकास गर्नेतिर लाग्ने कि थोरै कर उठाउने थोरै विकास गर्नेतिर लाग्ने? तर भन्दा चाहिँ हाम्रो चाहिँ कर चाहिँ थोरै लिउँ, छोडी नै दिउँ होइन, कति आउँछ यहाँनिर ए सबै मलाई छोडिदे भन्ने निवेदन आउँछ क्या होइन।
सबै मलाई छोडिदियो, बहाल कर उहिलेदेखि नतिरेको अब यति छोडिदिए, अब छोडिदिउँ भन्ने टाइपको आउँछ। अब सबै छोडी चाहिँ दिनुपर्ने अनि विकास चाहिँ धेरै गर्नुपर्ने, यी कुराहरू छन्। त्यसले गर्दाखेरि हाम्रो बुझाइमा एकरूपता छैन, बुझाइमा एकरूपता आउन सकोस्। र आज हामी त्यहाँ जाने भनेको नीति तथा कार्यक्रम पेश गर्ने, उद्घाटन हुने हो। आजै नगरसभा सकियो भन्ने हो कहाँ हो त? तर आज हामीले बिहान देखाउनु पर्ने कानुनी प्रावधान हो, होइन? यी के होइन, अङ्क आज आउँदैन, किनभने सीमा निर्धारण समितिले बैठकै समापन गरेको छैन, होइन? एकजना महत्त्वपूर्ण व्यक्ति 15 नम्बर वडाको अध्यक्षज्यू त बाहिर गइराख्नु भएको छ अहिले, होइन? उहाँ पनि त होला नि त स्टेक होल्डर, है? यी चिजहरू हुन् हाम्रा। तपाईँको छैन, उहाँहरूले एउटा प्रतिवेदन दिनुभएको छ, त्यो प्रतिवेदन नै फाइनल हुन्छ भन्ने छैन, त्यो सल्लाह हो। राजस्व परामर्श समितिले दिने प्रतिवेदन भनेको चाहिँ यस्तो गरौँ है भन्ने एउटा सल्लाह हो। त्यो सल्लाह उप हाम्रो छैन, होइन, घनीभूत छलफल भएको छैन है। त्यसलाई बढाएर जाने कि अब त्यो अनुसार हेर्ने भने त घटेर जान्छ। अब अहिले तपाईँहरूको यो जुन सबै कुरा हेर्दाखेरि त बढाउनु पर्ने स्थिति देख्छु म त, है? पोहोरभन्दा बजेट वडामा नघटोस् है भन्ने तपाईँहरूको चाहना होला। यदि त्यसो हो भनेदेखि हामीले त्यो चाहिँ दिएको परामर्श समितिको प्रतिवेदनमा पनि तपाईँको चाहिँ माथि तल गर्नुपर्ने हुन्छ होला। यी सम्पूर्ण कुराहरू छन्, एकैचोटि हतारमा कहाँ हुन्छ? अब बैठकमा नआएको त तपाईँहरू पनि हो, होइन? बैठकमा पहिला अस्ति अस्तिदेखि मैले बोलाउँदा आउनु भएन।
बैठकमा नआएर रोकिने हो त?
सुन्नु न, के हो त्यही हो,
हो, प्रमुख होइन, मेयरले बैठक बोलाउने हो त?
कसले बैठक बोलाउने हो?
तपाईँले प्रमुख प्रशासकीय प्रशासक किन राख्नु?
ए अध्यक्षज्यू, अब यता सुन्नु है, त्यो ती त नगर्नुहोस्, होइन?
तितो नगरौँ न हौ। होइन, मेयर साहबले पनि त्यो क्रस नगरौँ, तितो नगरौँ न।
त्यो विषयमा सुन्नु न, त्यो विषयमा तपाईँले मलाई त्यस्तो तरिकाले प्रश्न नगर्नुहोस् है,
अनि मेयर साहबले पनि कुरा राखेको चित्त हुन्छ क्या मेयर साहब, तपाईँले पनि त्यो त अब पुरानो कुरा चित्त हुन्छ नि।
त्यो नगर्नुहोस् है। त्यसले गर्दाखेरि अब यहाँनिर जुन छ नि अङ्कसहित जाउँ भन्ने नजानुको कारणमा चाहिँ त्यो चिज छ क्या।
होइन, मेयर साहबले ठिक हो। हामीले के भनेको थियौँ भने 15 सत्र गरेर यो नियम भएन, प्रमुख प्रशासक थियो, प्रक्रियालाई काम पनि दिनु भएन, प्रमुख प्रशासक अलिकति छ, अनि आफैले बहिष्कार गर्यो भने माघी व्यवस्था गरेर हामीले बहिष्कार गरेका हौँ मेयर साहब, हामी बैठक बहिष्कार गरेका हौँ।
कसलाई होइन अध्यक्ष
हामीले नियम बोलाउनु मेयर साहब, हामी आउँछौँ।
आज
ल अब यो कुरा अहिले ननिकालौँ, होइन?
अनि अहिले तपाईँ दिन नसक्ने बजेट आयो, अहिले हामीलाई लाटा देखाउनु
यो कुरा अहिले ननिकालौँ, यसको लामो कहानी छ, म पछि निकाल्छु यो कुरा। आज चाहिँ हामी यो चाहिँ बैठक यहीँ समापन भएको म जानकारी गराउँदछु र
होइन,
त्यो डेङ्गुको होला एउटा
यसपछि
त्यो त हुँदैन।
नसकिने नसक्नु
ए
एकछिन यसलाई एकछिन है, यो अझ एकछिन ल।
एजेन्डै नसक्नु न,
यो नि यो फाइनल चाहिँ कस्तो हुनुपर्छ भने नि मेयर साहब, यो नीति तथा कार्यक्रम छलफलमै छ। यो फाइनल कन्क्लुजन अब हामी करिब करिब यसलाई कन्क्लुजनतिर लैजाने निम्ति हामी एक क्षण हामी जानु अझै बाँकी छ हाकिम सर।
अब यसलाई टाइप गर्छौँ हामी। यो एउटा पाइप
कुरा भन्दा यो यसलाई कङ्क्रिट भन्न मिल्दैन, अब अझै यसलाई गर्नुपर्छ।
पानी ल्याऊ भाइ।
त्यसले गर्दा यो दर्जा गर्ने कुरामा, नगरसभामा पेस गर्ने कुरामा पेस गर्ने होइन, अब छलफलमा रहेको पेस गर्न पाइयो।
पेस गर्नु सक्यो।
अर्को कुरो बजेट निर्माणको सवालमा सीमा निर्धारण, यो पनि लेख्नुपर्छ। सीमा निर्धारण समितिले सीमा तयार गरी बजेट तर्जुमा समिति मार्फत वडा र विषयगत क्षेत्रमा छलफल भई आएको कुरा नगर कार्यपालिकाबाट अनुमोदन गर्दै नगरसभामा पेस गरिनेछ। यो लेखेपछि मात्रै यो कुरा हुन्छ, नभए अब यो फेरि चाहिँ यसले परिणाम निकाल्दैन नि त। त्यसरी त्यो चाहिँ लेख्नु।
जे लेख्नुपर्ने लेखौँ, लेखेर गरौँ, तर एकले अर्कालाई ब्लेम गर्ने काम नगरौँ, होइन? ब्लेम गर्ने काम नगरौँ। छलफल भइराखेको छ, छलफल भइराखेको कुरा छ।
होइन, आज चाहिँ नगरौँ मेयर साहब, पुरानो कुरा निस्किन्छ निस्किन्छ।
र अब यसो गरौँ, भद्रता गरौँ, होइन?
अलि आज अलिकति भद्रता गरौँ, धेरै तपाईँले निकालिदिनु भयो, मैले बैठक बोलाएँ तपाईँ आएन भनेपछि कुरा दोष सुरु हुन्छ, नगरौँ आज नगरौँ।
अहिले फेरि अर्को कुरा निस्किन्छ। विविधमा जाउँ, विविधमा जाउँ है, विविधमा जाउँ। डेङ्गु नियन्त्रणमा भन्ने छ है। बर्खाको समय सुरुवात भएसँगै धरानमा डेङ्गु प्रकोप बढिरहेकोले सर्च एन्ड डिस्ट्रोय सँगसँगै नगर क्षेत्रमा फगिङ गर्नुपर्ने, धुवाँ फाल्नुपर्ने है। स्वास्थ्य महाशाखाबाट त्यसका लागि चाहिँ नि 14,64,900 चाहिँ नि कार्यक्रम पेश भएकोमा उक्त कार्यका लागि त्यही शीर्षकमा बजेट नभएकोले विपद व्यवस्थापन कोषको चाहिँ लागि विनियोजन भएको बजेटबाट चाहिँ त्यो रकम चाहिँ नि तपाईँको व्यवस्था गर्ने भन्ने निर्णय चाहिँ गरौँ होला।
मेयर साहब, यो स्वास्थ्यको बजेट हेर्ने चाहिँ मेरै दायित्वमा पर्छ। तर स्वास्थ्य महाशाखा प्रमुखले अहिलेसम्म मलाई जानकारी दिनुभएको छैन। यो कसरी आएर अङ्क? कम्तीमा मसँग त सल्लाह गर्नु पर्थ्यो होला नि मेयर साहब।
यो तपाईँहरू
महाशाखा प्रमुखले त विषयगत
उहाँ विषयगत समितिको संयोजक हो क्या,
ठिकै हो यो
संयोजकलाई यो शीर्षकबाट यसरी गर्ने भयो, यो आपतकालीन यो भयो भनेर महाशाखा प्रमुखले किन हामीसँग सम्पर्क गर्नुहुन्न?
कम्तीमा थाहा होस्, उहाँले रोक्नु नरोक्नु उहाँको कुरा हो होइन।
कारण के हो? नगर्नु भन्नुभएको छ कि नगरिएको हो कि?
कस्तो भन्नाले के भनेको त्यो होइन, विपद सुन्नु न,
स्वास्थ्य विपदबाट गर्ने होला है, मलाई थाहा छैन, विपदबाट गर्ने, तर यो आवश्यकता पर्यो, यस्तो छ, यसरी जानु पर्यो भनेर कमसेकम जानकारी दिनुपर्ने
विपदबाट गर्ने हो, यस्तो छ सदस्यज्यू, तपाईँको त्यो शाखामा राखेको शीर्षक छैन, त्यसले गर्दा विपदबाट लिएर गर्ने भन्ने चिज हो।
छैन, तर मसँग त सल्लाह त दिनुपर्छ होला नि त मेयर साहब।
विषयगत समितिको
विषयगत
विषयगत
संयोजकलाई
समितिलाई त थाहा
त्यहाँको सुन्नु न,
यस्तो छ, यस्तो छ सबै कुराको।
हुनुपर्छ होला नि त मेयर साहब। यो नगर्नु भन्ने आश्रय होइन, गर्नुपर्छ, तर कम्तीमा जानकारी भएर स्वास्थ्यमा केही विपद भयो, कसरी भयो भने त
तपाईँलाई जानकारी भयो नि त अब, हो, अब तपाईँलाई जानकारी भयो नि त,
मेयर साहबले भन्नुहोस्
जानकारी
त्यसरी नै हुन्छ।
न, अबदेखि चाहिँ कर्मचारीलाई समन्वय गर्दै आउँछु भन्नुहोस् न, समन्वय गरेर
दिनुपर्छ होला नि त।
त्यो पनि उता थाहा भएर है।
थाहा भएर
एकछिन मेयर साहब, यो चाहिँ डेङ्गु नियन्त्रणका लागि चाहिँ यो पैसा छुट्याइयो। अब यो होइन, कहाँ कसरीबाट गर्ने,
नगरौँ त यो, नत्र फेल गरिदिउँ, चाहिएन।
अलि यो टसल
वडा कार्यालयसँग सम्पर्क गरेर गर्ने हो कि या सिधै नगरपालिकाबाट सिधै जाने हो? यहाँ त त्यस्तो देखिँदै छैन।
यो यस्तो छ, यो चाहिँ नि जहाँ जहाँनिर चाहिँ नि तपाईँको सम्भावना छ, सम्भावित ठाउँमा होइन।
सबै ठाउँमा छ समस्या त
अहिले डेङ्गु प्रकोप ब्रेकआउट भएको छैन होइन, प्रकोप ब्रेकआउट भइसकेको छैन, तर हुनुभन्दा अगाडि नै हामीले चाँजो मिलाइराख्ने हो कि भन्न खोजेको।
त्यसो गर्नु पर्यो। निर्णय चाहिँ के गर्नु भने वडा कार्यालयसँग सम्पर्क गरेर मात्रै यो डेङ्गु नियन्त्रणलाई चाहिँ
समन्वय गरेर ठिक छ, समन्वय गरेर गर्नुपर्छ।
ठिक छ। सिर्जना म्याडम, यसो तपाईँ
वडामै गयो दिउँ त काम गर्ने चाहिँ वडा बजेटको काम चाहिँ नगर वडालाई दिउँ न गर भनेर।
सात सात
वडाले गरोस् भन्ने, ल
होइन होइन, समन्वय गरेर
बरु त्यो स्वास्थ्यको मान्छे जाओस्।
समन्वय भने हुन्छ।
कसैले
होइन, यसो यसो
वडा कार्यालयसँग समन्वय गरौँ भनौँ न त, के भन त, समन्वय गर्ने कुराहरू यस्तो सोधेन भन्ने कुराहरू न हो।
एकछिन एकछिन म त
होइन, अब अघि चाहिँ नि सब हाम्रो सिर्जना म्यामले पनि ठिक नगरौँ भने त होइन, कर्मचारीले समन्वय गरेन भनेको होला नि, त्यही होइन। अब मेरो साहबले त अबदेखि आइन्दा कर्मचारीलाई म समन्वय गर भन्छु, समन्वय गरौँ, यहाँ अलिक भएन त भन्दा भइहाल्छ क्या, नगरौँ त भनेर त खालि यो चाहिँ बिगार्ने कुरा आज अलिअलि फरक गरौँ न आज भनेको क्या, यो दोहोरी नै गरौँ सधैँभरि, अलिक फरक गरौँ न, युट्युबको साथीहरू पनि आज काम नदिउँ भनेको क्या, अलिक फरक गरौँ न भनेको,
यस्तो छ, यस्तो छ, होइन, होइन, यस्तो छ, होइन, यस्तो छ, यस्तो छ, यो यो यस्तो छ, यो यस्तो छ।
होइन, यो मैले अर्को कुरा है, अर्को कुरा जानकारी, विपद व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति, वन तथा वातावरण समितिलाई यो कुरो थाहा छ, जानकारी छ।
खालि चाहिँ अब यो इगो सिस्टम नगरौँ न भनेको क्या, इगो सिस्टम नगरौँ न, समन्वय गराउँछु भन्नु सकिगयो त।
कसलाई?
जसको पैसा चलाइँदैछ त्यो विपदको पैसा हो, वन तथा वातावरण कमसेकम जानकारी त लिनु पर्यो नि सर।
त्यो कसैको पैसा होइन हौ, कसैको पैसा होइन हौ त्यो,
जानकारी कसैको होइन, नगरपालिका
होइन, अब गराउनुहुन्छ भन्नु भयो त,
कसैको पैसा होइन
जानकारी
काम राम्रै हो, गराउँ जानकारी गरेर।
क्या त्यो, कसैको पैसा होइन। शाखा महाशाखाले नि सुन्नु न, शाखा महाशाखाले आफैले पनि गर्न सक्छ क्या त्यो चिज।
यसलाई पास गर्नु भयो नि त वडासँग समन्वय गरेर।
खालि हामीले त्यसरी इन्टरफेयर
गर्न सक्छ।
शाखा
नगरौँ न।
ल
गर्न सकेन भने विषयगत समितिलाई
सोद्धा केही बिग्रिँदैन हौ, यसलाई खोइ तारिफ पठाउनु त।
अध्यक्षजी उहाँ नै हो।
होइन, यहाँ चाहिँ अहिलेसम्म यति राम्रो चाहिँ समझदारी रूपले चाहिँ कार्यपालिका चलिरहेको छ।
मलाई सोधेन भन्नुहुन्छ होला नि उहाँले पनि।
यो सानो सानो कुरामा हामी अल्झिरहेको छौँ, आफ्नो अधिकार खोजिरहेको छौँ, अधिकार त खोज्नुपर्छ। अब यो पैसा चाहिँ कुन चाहिँ विभागबाट आउँछ?
हजुर
तपाईँकोबाट गइसक्यो।
तपाईँ मेरो विभागबाट पैसा लगाउने अनि तपाईँ चाहिँ मलाई सोधेन भन्ने, मलाई नै सोधेको छैन।
कसैले सोधेको छैन।
तर मेरो एउटै कुरा, यस सम्बन्धमा हामीले के बुझ्यौँ भने वडासँग होइन, मैले वडासँग समन्वय गरियो भने सबै कुरा राम्रै हुन्छ काम।
तपाईँहरू यता सुन्नु न,
के गरौँ
अब अहिले के मात्रै भएको भने ठिक छ, के अरे स्वास्थ्य महाशाखा प्रमुखले मेयर साहबलाई उहाँले डाइरेक्ट त्यो बुझाउनु भयो, तर हामीलाई उहाँबाट जानकारी भयो, कमसेकम त्यसको जवाबदेहिता भनेको चाहिँ के अरे हाम्रो उमेश मेहता हो नि त, होइन र?
त्यो प्राइभेट
उहाँसँग प्रश्न गर्ने, उहाँले त उहाँले लिएको कुरो ल्याइदिनु भयो। अब यसलाई के गर्ने भन्दाखेरि मलाई हामीले वडासँग समन्वय गरेर गरौँ।
अब यस्तो छ कि हामीले नि सुन्नु न, ए अध्यक्षज्यू, अब लास्टमा जाउँ होइन, धेरै गन्थ नगरौँ है, धेरै गन्थ नगरौँ, तितो कुराहरू ननिकालौँ होइन, हामी उता जानुपर्ने छ, अब त्यहाँ तल जवाब दिनुपर्ने छ फेरि होइन, यहाँ तपाईँहरू त जवाब दिँदा दिँदा हैरान भइयो, अब उता जवाब दिनुपर्ने छ। के छ भने यस्तो छ क्या, कतिपय कुराहरू चाहिँ नि सुन्नु है, ए सुनौँ न,
ल सुन्नु है, सकौँ अब।
कतिपय कुराहरू चाहिँ हामीले अब जस्तै इमर्जेन्सी बेसिसका कुराहरूमा चाहिँ नि होइन, कर्मचारी आफै अगाडि सरेर होइन, तपाईँको चाहिँ नि अब यो सबै को कसलाई सोध्नुपर्ने, को कसलाई लेखाउनु पर्ने भन्ने कुरा नगरिकन पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ।
अब जस्तै आगलागी भयो, आगलागीको लागि होइन वातावरणको त वहीँ होला है, अब उहाँलाई भेट्नुपर्ने, साइन गराउनु पर्ने, अनि उता कहाँ जानु, ती सम्पूर्ण फर्मालिटीहरू होइन हामीले पछि गर्दा पनि हुन्छ। एक्सन फर्स्ट, त्यसपछि अरू गर्दा पनि हुन्छ नि त। ती कुराहरू पनि छन्, कतिपय हामीले यसरी पनि बुझ्नु पऱ्यो होइन। अब यहाँ कसैको गोजीको पैसा त होइन है, हामी सबैको चाहिँ नि एउटा चाहिँ नि कोषबाट चाहिँ गर्ने हो। त्यसले गर्दाखेरि अब यो विपदमा गरौँ भन्ने किसिमको चाहिँ जाँदाखेरि अब मलाई सोधेन, त्यसलाई सोधेन, मलाई खोजेन, त्यसलाई खोजेन भन्ने किसिमको कुराहरूमा चाहिँ हामी अल्झिराख्नु पनि उचित जस्तो मलाई चाहिँ लाग्दैन है। त्यो चाहिँ र यति भन्न चाहन्छु है, यति भन्न चाहन्छु, भयो, त्यही हो कुरा, ल हस्, यहाँहरू सबैजनालाई धन्यवाद दिन्छु र यहाँहरूको सल्लाहहरू समेटेर अहिले हामी त्यो कुरा लेख्छौँ।
त्यो होइन मेयर साहब, जनप्रतिनिधि भन्नु।
त्यस पछाडि चाहिँ नगरसभामा पेस हुने भन्ने कुरा के अरे हाम्रो आजको उपस्थितिमा सबैले साइन गर्नुहोला।
मेयर साहब, हामी
समापन भएको जानकारी गराउँछु। सबैलाई धन्यवाद।
पहिला निर्णय राखेर हेर्ने अनि त्यस्तै गर्दा
गरिबी रहेछ त।
तपाईँको दुईटा छोरा उयो कसम खाएर बोल्नु, मैले बोल्दा तपाईँले मेरो दुईटा छोरा छ
कसम के जे जे खानुपर्छ त्यो खाएर बोल्छु क्या, तपाईँ जस्तो म झुटो बोल्दैन नि, कुरो बुझ्नुहुन्छ नि।
तपाईँ जस्तो झुट बोल्नु
हामीले किन सोधेको?
घर अब घर
किन सोधेको? बैठक बसेको छैन, बैठक बसेको छैन, म गरिहाल्छु।
सबै यस्तै हो त जनतालाई भन्ने हो।
मेयर साहब हो, मेयर साहब कहाँ जानु हो? मलाई सोध्नुपर्छ नि त पहिले, मलाई सोध्नु होइन, अस्ति गर्ने बेलामा सोध्नुपर्छ पर्दैन नि मलाई, ए यसो यसो भयो अध्यक्षज्यू के हो यो, मलाई ठिक लागेन भन्नु त पर्दैन नि। हो भन्छु त, मेयर साहब कहाँ जानुहोस् न अहिले। सक्छु म बोल्न, कसम खाएर बोल्न सक्छु, कसम खाएर बोल्न सक्छु। म दण्डकालले लगाएर पनि खाएर जान्ने जान्छ, दिदी जान्छ झुटो बोल्ने। ए दिदीबहिनीहरू बिस्तारै बोल्नुहोस् है, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, सुन्नुहोस् न, बिस्तारै बोल्नुहोस् है, बिस्तारै बोल्नुहोस्। बोल्न सबैलाई आउँछ, बिस्तारै बोल्नुहोस्। ए बहिनी, बोल्न सबैलाई आउँछ कि बिस्तारै बोल्नुहोस्, बोल्न सबैलाई आउँछ, सबैलाई बोल्न।
के हो? तपाईँले मेरोमा त मेयर हो, मेरोमा त मेयर हो।
तपाईँले अस्ति मलाई नसोधी, मलाई एउटा जानकारी नगराइकन तपाईँले गरेपछि अनि
कस्तो घर पकाइन आउँछ, खोलमा त जतिखेर मेयरलाई भन्नु मेरो के पावर छ
धेरै नबोल्नुहोस्,
बिचमा जाली
मैले भन्नु भयो, मलाई भन्नु भयो, मलाई त्यति उत्तर त्यतिखेर मेरो कुरा सुन्नुहोस् बहिनी, तपाईँ मेरो कुरा सुन्नुहोस्। जब खोलामा भयो आन्टी यहाँ सुन्नुहोस् बहिनी, जब खोलामा यसरी लगायो अध्यक्षज्यू यसरी लगायो भनेर मलाई एक शब्द सोध्नुभयो तपाईँहरूले? सोध्नु भयो? ए त्यसो भए नसोध्ने त्यतिखेर म पनि त आउँथेँ होला नि त, त्यही खोलामा आउँथेँ होला, तपाईँहरूसितै बसेर छलफल गर्थेँ होला। मेरो कुरा सुन्नुहोस् न पहिले, मलाई समस्या पर्दा तपाईँलाई भन्नु पर्दैन, भन्नु पर्दैन। मेयर साहबले भनेर मलाई जिताएर चाहिँ
होइन, उहाँले त्यसो भन्नुभयो, किन आउने?
किन आउनु भनेको
जा तेरो मेयरमा ए दाजु, मेरो
होइन, ठिक छ नि त।
भन्छु त।
मात्रै कसरी मेयर भयो? तपाईँको त मेयर होइन भने किन यहाँ आउनुभयो?
तपाईँ चल्नु नदिनुहोस् है बहिनी, फेरि भन्दैछु म।
के गर्नुहुन्छ?
तपाईँलाई मात्रै बोल्न आउँदैन क्या, तपाईँलाई मात्रै बोल्न आउँदैन, धेरै कुरा नगर्नुहोस्।
म झुटो बोलेँ? म झुटो बोलेँ?
ए भयो, जाउँ न।
तपाईँको दाजु, तपाईँहरूले लगाएको जालीले बगाए के गर्नु भन्दा जा तेरो मेयरमा भन्नुपर्छ क्या?
एक ताल सोधेको छैन यार मलाई।
मेरो मात्रै मेयर हो भने तपाईँहरू किन आउनुभयो? सबै यहाँ वार्ड अध्यक्षहरू किन आउनुभयो त? मेरो मात्रै मेयर हो भने?
तपाईँले हामीलाई प्रश्न गर्ने होइन नि त।
अब उहाँकोले यहाँ मेयरमा नै डाइरेक्ट केपीकोमा जान्छ, केही कुरा पऱ्यो होइन हुने हो
आउने
होइन, तपाईँको
भने
सबै वडा अध्यक्ष आउने क्या हो?
तेरो मेयरमा जा
प्रश्न के हो?
यस्तो
भनेपछि यहाँ सुन्नु दाजु, तेरो मेयरमा जा भनेपछि अरू चाहिँ किन आए त?
जहाँ समस्या त्यहाँ समाधान गर्ने हो क्या।
अर्थ चाहिएको
जा तेरो मेयर जा।
फेरि किन अरे?
जुन बेला गेबिङ लगाएछ त्यो बेला तपाईँले वडा कार्यालय कहाँ माथि 13 थुममा थियो कि 5 थरमा थियो?
म आएको छु त्यो दिनमा त्यो सिसी क्यामेरामा हेर्नुपर्छ।
होइन, मलाई त्यो जवाब दिनु। तपाईँ बिस्तारै बोल्नुहोस् न, पहिले बिस्तारै र त बिस्तारै बोल्नुहोस् न।
म आएको छु, मेरो भान्जा आएको छ, एउटा बहिनी आएको छ। मैले त तपाईँलाई दाजु खोला बिचमा जाली लगाए के गर्नुहुने, खोला कतिमा बगाउँदा भन्दा
तपाईँलाई एक शब्द बोल्नु भएको छैन बहिनी, त्यो हावा कुरा नगर्नुहोस् है मलाई।
तपाईँले 10 फिटमा बगाउने भनेर त भन्नुभयो।
10 फिट होइन 16 फिटमा बगाउने भनेर बकाइदा बसेर छलफल गएको छ।
मलाई मेरो हामी आएको छौँ,
10 फिट छ मसित आएर तपाईँले एक शब्द पनि भन्नुभएको छैन, एक शब्द भन्नुभएको छैन अहिले तपाईँ जनता कालीको कसम खाएर चाहिँ बोल्नुहोस् न, म गराउँछु।
तपाईँले त्यसो भन्नुभयो, तपाईँले त्यसो भन्नुभयो। अनि सिसी क्यामेरा
एक खाएर बोल्नु। हात उता राख्नुहोस् है बहिनी, हात उता राख्नुहोस् है बहिनी, हात उता राख्नुहोस् है फेरि, हात उता राख्नुहोस् है।
जनता कालीको कसम, तपाईँले किन त्यसो भन्नुभयो? अहिले चाहिँ किन खोला दुईटा छोराको कसम खान्छु मैले भन्दा 10
तपाईँको कसम मलाई राम्रो थाहा छैन, म पनि खान सक्छु, म पनि खान सक्छु, म पनि खान सक्छु क्या।
तपाईँ जस्तो अपराधी नि भगवान्
तपाईँ धर्माइती हुनुपर्छ। अहिले कुरो कोट्याउनु नलाउनुहोस् है, कुरो कोट्याउनु नलाउनुहोस्, मलाई कुरो कोट्याउनु नलाउनुहोस्।
तपाईँले आउनु हामी आउने थिएनौँ, हामी आउने थिएनौँ।
जानुहोस् न, मेयर साहब कहाँ जानुहोस् न।
तपाईँले ल किन त्यसो भन्नुभयो दाजु? यसरी बगायो तपाईँले
कस कहाँ जानुहुन्छ तपाईँ? नगर प्रमुख कहाँ नगए कस कहाँ जानुहुन्छ त?
डाइरेक्ट मेयरमा भन्नुभयो त।
मेयर साहब कहाँ जानुहोस् भन्नु
तपाईँलाई हामीले वडा अध्यक्ष चुनेको यही हो,
दिदी,
ल, तपाईँले चुन्नुभयो ठिक छ।
हामीले वडा अध्यक्ष हामी आउने हो।
नगरसभा नगरसभा छ आज, हामी नगरसभा जाँदैछौँ सबैजना।
यहाँ सुन्नु, हाम्रो पनि सुन्नुपर्छ कुरा।
हामी नगरसभा जान्छौँ कि अनि तपाईँहरूले भोलि तपाईँहरूले वडामा गर्नु न,
सुन्नुपर्छ।
उहाँलाई मैले दाजु अब तपाईँहरूले लगाएको जालीले घर बगाउनु थाले के
ठिक छ,
वडामा समस्या पऱ्यो भने मलाई भन्ने कि एकैचोटि डोजर लिएर जाने?
गर्नु भन्दाखेरि डाइरेक्ट जा तेरो मेयरमा भन्ने हो।
ठिक छ, ठिक छ, ठिक छ, भोलि
मेरो मात्रै मेयर हो त? भोलि
कुन मान्छे हुन्छ?
मौका छ त भोलि।
कुन दिन भन्नुभयो? कुन दिन?
अहिले खोला
कुन दिन आएर? मैले त अहिले भनेको तपाईँलाई अस्ति समस्या हुँदा मलाई किन भन्नु भएन?
सिसी क्यामेरा
मलाई ल गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्।
आज
यस्ता कुरा
मेरो भान्जा रातो कोट पेन्ट लगाएको छ, म यसलाई त्यस्तो
सेतो कोट कालो कोट
वडामा गर्नु
मलाई भन्ने हो,
आज तपाईँहरूलाई पनि थाहा थिएन अब यहाँ हेर्नु न, हामी सबैजना
मेयर साहब वडाभित्र समस्या पऱ्यो भने मलाई भन्ने, मैले सकिनँ भने मैले नगर प्रमुखलाई भन्ने हो। नगर प्रमुखसित यसो सल्लाह गरेर मैले गरेँ। जब समस्या आयो भने त मलाई भन्ने हो नि त, मलाई नै थाहा छैन भनेपछि
तपाईँले त्यो वाल पनि त हेर्दा हेर्दा यता घट्दै
केही असर गर्छ होला हामीलाई भनेर मसित सल्लाह लिएको भए त हुन्थेन। मलाई केही थाहा छैन यति बेला। उहाँहरू नआउनुभयो न केही गर्नुभयो, एकैचोटि त्यो डोजर मात्रै पुग्यो त्यहाँ। अरे म त छक्क परेँ, डोजर मात्रै पुग्यो। अरे ठिक छ, वार्डभित्र समस्या भयो भने त मसित त पहिले ठोकिने त मसित होला नि त, होइन र? मसित त केही पनि थाहा छैन। एकैचोटि जेसिबी गइसकेपछि त्यसमा हामी अलिकति वाद विवाद पनि भयो, जेसिबी रोक्ने काम पनि भयो, उहाँहरू आउनु पनि भएन। उहाँहरूले पनि चाहिँ एउटा मिडिया चाहिँ पत्रकार सम्मेलन गर्नुभएको छ। मैले पनि यो कुरा मलाई कुनै जानकारी नभएको कारणले गर्दा ल भनेर मैले पनि त्यतिकै उयो गरेँ। अब अहिले आएर उहाँहरू चाहिँ के अरे चाहिँ म अघि फोन गर्नुभयो, पानी आयो अध्यक्षज्यू भनेर पानी आयो बढ्यो भने अब अस्ति काम गर्न खोज्दा तपाईँहरूले दिनु भएन। त्यसमा मेयर साहब कहाँ जानुहोस् तपाईँहरू एकचोटि, नभए मैले त वल्लोपट्टि पनि चाहिँ लाउँछु भनेको थिएँ, उतापट्टि पनि लाउँछु भनेको थिएँ। तर अब यो भारती बहिनीले पहिले सुरु अनलाइन मिडियाका सचिवजीहरूलाई बोलाउनु भयो, पटक पटक फोन गरेर उहाँ पुग्नुभयो। उहाँहरू गएर हेरिसकेपछि हट यो त नहुने रहेछ भनेर लेख्दै लेख्नु भएन। अनि पछि फेरि यहाँबाट चाहिँ के अरे सत्य भाइलाई चाहिँ लिएर गएर उहाँबाट गएर चाहिँ 81 जेसिबी आउँछ। वडामा समस्या भयो भने त वडा अध्यक्षलाई भन्ने होला नि त भन्ने मेरो भनाइ चाहिँ त्यो हो क्या। कम्तीमा वडा अध्यक्षज्यूलाई भने चाहिँ मैले समस्या समाधान गर्न सकेँ भने सकेँ, सकेन भने त मैले नगर प्रमुखलाई नै गुहार मार्ने हो नि त।
जस्तो आज चाहिँ उहाँले मैले फोन गर्दा तपाईँको मेयर
मलाई फोन गर्नुभयो, म यहाँ कार्यपालिका बैठकमा चाहिँ आउन हतार थियो।
ए तेरो मेयरकोमा जाऊ भनेपछि उहाँहरू आएको।
तेरो मेयरमा होइन, मेयर साहब कहाँ जानुहोस् भन्ने मैले, मेयर साहब कहाँ जानुहोस्, त्यहाँ चाहिँ तपाईँहरू उहाँ जानुहोस् मेयर साहब कहाँ ल भनेर भन्ने हो, त्यही भनेकै हो मैले, मेयर साहब कहाँ जानुहोस् भन्ने हो।
ए ए ए अँ। तर अध्यक्ष
जनता ठुलो हो, ठुलो ठिक छ त, जनता ठुलो भयो त।
अध्यक्ष थोरै जस्तो तपाईँले अब आज चाहिँ तपाईँलाई फोन गरेर ल अध्यक्ष समस्या छ भनेर त भन्नुभयो, उहाँ अस्ति भन्नु भएन तर आज चाहिँ भन्नुभयो।
अस्ति चाहिँ भन्नु भएन, जुन बेला लगाइयो होइन, लगाइसकेपछि अब केही नभनिकन मलाई नै थाहा छैन, कम्ती मेरो भनाइ भनेको त्यो लाउँदाखेरि अलिकति बिग्रेको रहेछ भने अध्यक्षज्यू यसरी बिग्रियो भनिदिएको भए त हुन्थ्यो नि त।
अँ।
म चाहिँ त्यहाँ सच्याउने अवसर पाइन्थ्यो होला होइन, ए साथी यसलाई अलिक सिधा पारेर लगाऊ भन्थ्यो होला होइन, त्यसपछिबाट चाहिँ के गर्नु पर्थ्यो त्यसलाई मिलाउँथेँ होला नि त। अब मलाई थाहै नभइकन एकैचोटि जेसिबी लिएर जानुभएको छ उहाँहरू। अनि आज चाहिँ खोलो आयो मजाले बढो भन्नुहुन्छ, बढो भन्दै जानुहोस् मेयर साहब कहाँ भने मैले, नभए मैले त के भने बजेट खोज्दैछु, मैले त्यहाँ चाहिँ उतापट्टिबाट पनि उहाँहरूलाई संरक्षण गरेर लिएर जानुपर्छ भनेर चाहिँ लाउनलाई चाहिँ तयारी गरेको थिएँ। अब त्यस कारणले गर्दा अहिले बजेट पनि मेरो चाहिँ थप बजेट आउनेवाला पनि आएन। नआइसकेपछि त अहिले चाहिँ आज चाहिँ पानी पस्यो भनेर चाहिँ उहाँले चाहिँ कुरो गर्दा मैले ठिक छ त्यो हो भने अब तपाईँहरू मेयर साहब कहाँ जानुहोस् भन्नु।
अलिक कडै ढङ्गले रिसाएर जस्तो भनिदिनु भयो होला, त्यही भएर।
रिसाएर भन्दा पनि यस्तो हो, म चाहिँ के अरे चाहिँ बैठकबाट फुत्त निक्लेको थिएँ, उहाँको फोन आयो, ल बहिनी अब मसित भन्दा पनि मेयर साहब कहाँ जानुहोस् तपाईँ, किन भन्नुभयो। मैले अस्ति चाहिँ मलाई केही पनि भन्नु भएन, सोध्नु पनि भएन। अनि अहिले चाहिँ अध्यक्षज्यू भन्नुहुन्छ कम्ती यी कुरा त वडामै चाहिँ मलाई भनेको भए सकिहाल्थ्यो नि, समस्या समाधान गर्न मैले सकेँ भने सकेँ, सकिनँ भनेदेखि त्यसपछिबाट चाहिँ मदेखि माथिको भनेको त नगर प्रमुखै हो, म त्यहाँ लिएर आउँथेँ नि, कुरो त्यति भएको।
ल दिदी, आज चाहिँ खास किन आउनुभयो तपाईँहरू यहाँ?
त्यस्तो पनि बोल्ने हो।
आज चाहिँ किन आउनुभयो तपाईँ?
आज चाहिँ अब त्यो अस्ति जुन खोलाको बिचमा जाली लगाएको थियो, त्यो जाली चाहिँ अब बिचमा भन्दा पनि हाम्रै जग्गातिर त्यो हिजो अस्ति लगाएको जाली कोल्टिराखेको छ। यता अनि हामीले आफ्नै पैसाले हालेको जाली चाहिँ सबै अब खोतालिसक्यो, लड्नु आँट्यो। अरू यता यता उता त अब लडी चाहिँ गएको छैन, सबै खोला पसेर चाहिँ लड्नु आँटेको छ। 10 मिनटमा त खोला आएको भए बगाउने। अब म नै कराएपछि सबै त्यहाँको छर छिमेकीहरू सबैजना निक्लेर सामानहरू सबै उँभो माथिको घरमा थुपारिराखेको छौँ, सबै भद्रगोल छ। 10 मिनटमा त खोला आएको हो भने बगाइसक्यो। अनि वार्ड अध्यक्षलाई मैले अब फोन गरेँ होइन, दाइ के अरे खोलाले घर बगाउनु आँट्यो, तपाईँहरूले खोलाको बिचमा जाली लाउनु भयो, बगाउनु आँट्यो, के गर्नु?